नमस्ते सम्पूर्णमा। हामी चाहिँ मिति 2082 10को महिना 7 गते चाहिँ हामी यता पूर्व यात्रामा निस्केका थियौँ। तथापि हाम्रो विशेष योजना चाहिँ हाम्रो यो 79को निर्वाचन लक्षित थियो। त्यो निर्वाचनको सन्दर्भमा कुन यो पूर्वी बेल्टमा चाहिँ कुन पार्टीको चाहिँ अलिक पकड छ भन्ने हिसाबमा हामी सूक्ष्म तरिकाले हामीले अध्ययन गरेका छौँ। यो अध्ययनमा चाहिँ हामीले के देख्यौँ भने, जस्तै हामी भण्डारा पूर्वदेखि हामी भण्डारासम्मको यात्रा, के भन्छ, सर्लाहीसम्मको यात्रा गर्दाखेरि जति पनि मतदाताहरूसँग बुझ्दाखेरि हामीले चाहिँ जुन अहिले भदौ 24 र 23 र 24को जेनजी आन्दोलन पछाडिको यो जेनजी आन्दोलन पछाडि चाहिँ निर्वाचन भएको थियो। निर्वाचन हुँदै गर्दाखेरि विभिन्न दलहरूले नयाँ नयाँ भनाउँदा दलहरूले चाहिँ हाम्रो मेरो हामी जित्छौँ, हामी यो पुरानो पार्टीहरूलाई परास्त गरेर चाहिँ नयाँ नेतृत्व स्थापना गर्नुपर्छ भनेर हिँड्दै जाने क्रममा हामीले अधिकांश ठाउँमा तपाईँको मनहरी, हेटौँडा, पथलैया अनि तपाईँको बारा, पर्सा, रौतहट हुँदै सर्लाहीसम्मको यात्रा गर्दाखेरि अधिकांश नयाँ भोट हाल्न नपाउने युवाहरू चाहिँ नयाँ भनेको अवस्था देखियो भने, तथापि हाम्रो चाहिँ त्यो पछाडि चाहिँ नेपाली कम्युनिस्ट पार्टी अनि त्यो दोस्रोमा नेपाली काङ्ग्रेस भने पहिलो स्थानमा चाहिँ नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, लेनिनवादी एमाले नै हामीले देखेको पायो। जति पनि जनताको रुचि अनुसार, जनभावना अनुसार चाहिँ काम गरेको चाहिँ हाम्रो पूर्वी क्षेत्रमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवाद, लेनिनवाद, एमाले नै सबैभन्दा बढी, एमालेको नै बढी चाहिँ बहुमत आउने चाहिँ हामीले देखेको छ। तथापि जति पनि बाहिर मिडियामा भ्रम चाहिँ सिर्जना गरेको छ, त्यो चाहिँ मिडियाहरूले मात्रै चाहिँ बोलेको अवस्था हामीले पायौँ। तथापि जति पनि अहिले फागुन 21 गते जे निर्वाचन हुँदैछ, यसको लक्ष्य भनेको नेपाल कम्युनिस्ट पार्टी, मार्क्सवाद, लेनिनवाद, एमालेको नै वर्चस्व आउने देखिएको छ। तथापि जति पनि बाहिर मिडियाहरूमा हल्ला आएको छ, त्यो चाहिँ भ्रम हो। यो भ्रमको खेती गर्नको निम्ति एआई प्रयोग गरेर चाहिँ यो नयाँ बनाउँदा तपाईँको रास्वपा अनि तपाईँको रास्वपा लगायतका नयाँ दलहरूले चाहिँ अफवाह फैलिएको हामीले पायौँ। तसर्थ अन्तमा चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी, मार्क्सवाद, लेनिनवाद, एमालेको नै बहुमत आउने देखिएको छ। हस्त, धन्यवाद, नमस्कार। सँगै हामीले के पनि पायौँ भने जति पनि बाहिरी रूपले, बाहिर देखावटी रूपले जनसमुदायहरूले नयाँ दललाई रोज्नुपर्छ भन्दै गर्दाखेरि पनि उहाँहरूको मनोभाव भावनालाई बुझ्दाखेरि अन्तमा हामी चाहिँ बोले जे जे बोले पनि हाम्रो भित्री हृदय चाहिँ पुरानो दल नेकपा एमाले नै हुनेछ भन्ने चाहिँ उहाँ जनसमुदायबाट हामीले पायौँ भने अन्तमा जति पनि यहाँ बजार यो हल्ला सँगसँगै हल्ला चाहिँ हल्ला मात्रै हुनेछ। अन्तमा जित हासिल चाहिँ नेकपा एमाले नै गर्नेछ भन्ने चाहिँ हामीले पायौँ। लास्टमा यो नयाँ बनाउँदा दलहरू चाहिँ हात्ती आयो, हात्ती आयो फुस्छ भने चाहिँ उहाँहरू नयाँ बनाउँदा दलहरू चाहिँ हुनेछ भन्ने हामीले पायौँ भन्दै यो आगामी फागुन 21 गते हुने निर्वाचनमा जति पनि हाम्रो अधिकांश नेपालभरि चाहिँ 165 क्षेत्रमा निर्वाचन हुँदैछ। हरेक क्षेत्रबाट नेकपा कम्युनिस्ट पार्टी, मार्क्सवाद, लेनिनवाद, एमालेको नै जित हुनेछ भन्दै जति पनि उम्मेदवारहरूलाई अग्रिम जितको शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, लाल सलाम।